सबैजनालाई नमस्कार अनि धन्यवाद मिलनालाई पनि लगायत सम्पूर्ण टिमलाई। र यहाँ अलिकति मैले वाचन गर्न छुटाएको चाहिँ एउटा छ, अरू त मैले वाचन गरिसकेको छु नै। खोटाङ जिल्ला साकेला गाउँपालिका वडा नम्बर 1 घर भई हाल चाहिँ दुबईमा हुनुहुन्छ र उहाँको स्थायी बसोबास चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 5 खैरेनी निवासी हुनुहुन्छ बिस्ना कुमारी राई। उहाँले चाहिँ भिआइपी टिकट एउटा प्लस चाहिँ अरू गरेर टोटल 9000को चाहिँ उहाँले डोनेसन गर्नुभएको थियो। उहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसपछि ढिला नगरिकन हामी सुम्निमा पारुहाङ साँझ जो चाहिँ अहिले भइरहेको छ, यो एउटा साङ्गीतिक जगतको एउटा बृहत चाहिँ उत्सव पनि हो होइन, त्यसरी हामी लिएका छौँ। र चाहिँ हाम्रो विभिन्न ठाउँमा चाहिँ काउन्टरहरू रहेका छन्, तीमध्येमा धरान उपमहानगरपालिका वडा नम्बर 5 देउराली नमस्ते चोकमा पनि एउटा काउन्टर रहेको थियो महेन्द्र दाईको संयोजकत्वमा। र त्यहाँबाट चाहिँ हामीले आजको दिनसम्म, आज असोज महिनाको 14 गते आजसम्म चाहिँ हामीले उठाएको। महानुभावज्यूहरू, असोज 15 गते 2081 मङ्गलबारको दिन अक्टोबर 1, 2024 साँझ 5 बजेबाट धरान रङ्गशाला 16मा चाहिँ हुन गएको हाम्रो सुम्निमा पारुहाङ साँझ भाग 2 को लागि चाहिँ हाम्रा यता बहिनीहरू, भाइहरू र साथीहरू सबैजनाले दुःख गरिराख्नु भएको छ। यसरी तातो घाममा पनि टिकटहरू यसरी भिजाएर चाहिँ सबैजनाले प्रमोट गरिराख्नु भएको छ। हाम्रो यो एउटा सुम्निमा पारुहाङ भनेको एउटा आस्थाको प्रतीक हो, हामी नेपालीहरूको एउटा चाहिँ धरोहर पनि हो। त्यसो भएको हुनाले सबैजना यहाँ जुटिराख्नु भएको छ। सबैलाई सलाम अनि हार्दिक धन्यवाद पनि। साथै तपाईँहरू पनि टिकट लिनुभएको छैन भने भोलि 15 गते धरान 16 स्थित रङ्गशालामा भेट हुनुपर्छ। अनि त्यति बेला चाहिँ
होइन,
माछा चाहिँ निकै मजाले सप्रेको रहेछ, 4 वर्षको है। यो वाटर फाउन्टेन जो छ, माछाहरू एकदम मजाले।
भनेर अनि जिम्मेवारी झन् थपिन्छ, अनि झन् अलिकति कोसिस गर्नुपर्छ अरे छ भन्ने हुन्छ।
आफूलाई पनि सधैँ यङ नै छु भन्ने फिल गराउँदो हो है त्यो देख्दाखेरि।
त्यो त खास
मलाई जस्तो लाग्दैन, म बुढो भए जस्तो लाग्दैन।
हामीसँग हिँडेर हो, उमेरसँग हिँडेर त आफूलाई बुढो लाग्छ होला।
त्यही त।
तर वास्तवमा यिनीहरू उमेरले।
हजुरलाई कसले उपलब्ध गराइदिनु भएको यो टिकट चाहिँ?
उहाँको नाम यहाँ छ मसँग।
ए, शिवनानाको माध्यमबाट हरि खालिङ राई कतारबाट काजीबहादुर गुरुङ बुवालाई भनेर हजुरलाई त है अब
उहाँले 1000 रुपियाँ नगद रुपियाँ र 5500को टिकट, भिआइपी टिकट दिनुभएको सुम्निमा पारुहाङको लागि उहाँलाई सुम्निमा पारुहाङले एकदम उत्तरोत्तरको प्रगति दियोस्, उसको हमेसा सुख शान्ति रहोस्।
भिआइपी टिकट, सुम्निमा पारुहाङको लागि।
मलाई जस्तो दिनुभएको छ, म पनि उहाँ गएर हेर्नेछु अहिले।
जे होस्, भनेपछि तपाईँ उहाँलाई धेरै आशीर्वाद दिन चाहनुहुन्छ?
धेरै आशीर्वाद दिन्छु। अब हाम्रो नेपालीको चाड ठुलो बडा दसैँ र तिहार छठ पर्वको लागि पनि उहाँलाई उत्तर उत्तरको प्रगतिको कामना गर्दै शुभ भन्दछु।
आशीर्वाद दिन चाहनुहुन्छ होइन?
पारुहाङले उसलाई हमेसै राम्रो उत्तरोत्तरको उसको उन्नति होस्, सन्तोष व्यवस्था होस्, खलिफा होस् सधैँ। उहाँले पठाउनु भयो, मैले मागेँ नि होइन, मैले चिने पनि थिएन। काजीबहादुर गुरुङलाई दिनु है भनेर पठाउनु भएछ। मलाई धेरै खुसी लाग्यो। ल धन्यवाद।
धन्यवाद, नमस्कार।
म अब फेरि त्यहाँ माथि जानु।
महानुभावज्यूहरू, असोज 15 गते 2081 मङ्गलबारको दिन अक्टोबर 1, 2024 साँझ 5 बजेबाट धरान रङ्गशाला 16मा चाहिँ हुन गएको हाम्रो सुम्निमा पारुहाङ साँझ भाग 2 को लागि चाहिँ हाम्रा यता बहिनीहरू, भाइहरू र साथीहरू सबैजनाले दुःख गरिराख्नु भएको छ। यसरी तातो घाममा पनि टिकटहरू यसरी भिजाएर चाहिँ सबैजनाले प्रमोट गरिराख्नु भएको छ।
हाम्रो यो एउटा सुम्निमा पारुहाङ भनेको एउटा आस्थाको प्रतीक हो, हामी नेपालीहरूको एउटा चाहिँ धरोहर पनि हो। त्यसो भएको हुनाले सबैजना यहाँ जुटिराख्नु भएको छ, सबैलाई सलाम अनि हार्दिक धन्यवाद पनि। साथै तपाईँहरू पनि टिकट लिनुभएको छैन भने भोलि 15 गते धरान 16 स्थित रङ्गशालामा भेट हुनुपर्छ। अनि त्यति बेला चाहिँ धुम धडक गरौँ, टिकट आजै किन्नु होला भनेर पनि यहाँहरूलाई भन्दछौँ। आज भ्याउनु भएन भने भोलि एकैचोटि हेर्दै आउँदै किन्दा पनि हुन्छ, ड्यामका ड्याम बनाएर होइन। तर भ्याउनुहुन्छ भने आज आएर हाम्रा दिदीबहिनी दाजुभाइहरूसँग यसो भलाकुसारी गरेर होइन, तिता मिठा गफगाफहरू गरेर यो भानुचोकमा तपाईँहरूले किन्न सक्नुहुन्छ। र चाहिँ भोलिको हाम्रो कार्यक्रमलाई सफल र सबल बनाउनको लागि हामी सबैको दायित्व छ। मानव त्यसले गर्दा आइदिनु होला सबैजनालाई। हाम्रो दशमलाई जोडेर बिन्ती नमस्कार, सेवा सेवा हो।
उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अब हामीलाई संसार देखाउने चाहिँ तपाईँहरू हो, मिडियामा अब देखाउनु भयो हाम्रो समाचार विदेश देश विदेशमा पनि पठाइदिनुहुन्छ। अनि मलाई सबै संसार देखाउने भने चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई पनि हाम्रो सुमिना पारुहाङको उसले उत्तरोत्तरको प्रगति दियो। मैले काहीँ सुन्दैछु विदेश के जानुहुन्छ अरे, उहाँको एकदम राम्रो खजुराहो हो। सबैले उहाँलाई सेवा सम्मान गरून्, आएर उहाँको समाचारहरू नै हामीले सुन्नु पाऊँ भन्ने मेरो धारणा राख्दै उहाँलाई म धेरै अनि हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस् बुवा, धन्यवाद।
धन्यवाद।
हस्।
अहिले पनि सम्मान दिन्छ अनि एप्रिसिएट गर्छ। सो पूर्वतिर आउँदाखेरि चाहिँ स्पेसली धरान त अब आफ्नै होम टाउन जस्तै भइहाल्यो। सो यही कारणले पनि हामीले चाहिँ एउटा होइन यहाँ चाहिँ यो सो चाहिँ गर्नै पर्छ। हामीलाई पनि थाहा थियो श्रमदानको धेरै सुनेको थियौँ नि त हामीले। सो एउटा पार्ट भएर यसरी सो गर्न पाउँदाखेरि हामीलाई पनि धेरै खुसी लाग्यो।
जस्तो सुरुमा तपाईँहरूको त अब भनौँ लाखौँ रुपियाँ चाहिँ तपाईँहरूले होइन एउटा सोको लागि दर्शकको लागि दिने गर्नुभएको छ, पारिश्रमिक भनौँ न। निःशुल्क गर्नुपर्छ भन्दाखेरि त्यस्तो केही अरे निर्णय हामीले गर्ने हो र भन्ने खालको त्यो खालको भावना भयो कि भएन?
यो त एउटा आफूलाई पनि एउटा मनबाट सन्तोष हुने कुरा हो नि त। कुनै एउटा कजको लागि गरिदिउँ भनेर एउटा त्यो कजमा हामी पनि पार्ट हुन पाएको छौँ। अब भोलि पर्सि त्यो मूर्ति बन्दाखेरि त्यो बन्दाखेरि ए यो त हाम्रो पनि श्रमदान छ, हाम्रो पनि योगदान छ भन्ने त्यसरी हुन्छ नि त। त्यो हिसाबले त हामी खुसी थियौँ। फर्स्टमै ए राम्रो कजको लागि त गरिदिउँ त।
सबिन दाई, अब तपाईँ हामीले धरान होइन, धरान भनेपछि सविन राई भनेर हामीलाई पनि गर्व लाग्छ होइन तपाईँको नाम सुनिँदाखेरि। तपाईँ पछाडिको पुस्ताहरू धरानको साङ्गीतिक माहौल तपाईँले कस्तो देखिराख्नु भएको छ? अर्को सविन राईहरू जन्मिराखेको छ कि छैन? किनभने एउटा समय हुन त अब यत्रो लामो समयसम्म तपाईँले होल्ड गरिराख्नु भएको छ होइन, तर एउटा समय आउँछ बिस्तारै होइन, उमेर भनेको कुरो अब आफ्नो हातमा हुँदैन, बसमा हुँदैन। अर्को सबिन राईहरू जन्मिराखेको छन् छैनन् के देख्नुहुन्छ तपाईँले?
अर्को सबिन राई भन्दा त म चाहिँ एकदम आशावादी छु। अहिले जुन चाहिँ रिसेन्टली हाम्रो दुई दुईजना भाइहरू आइसकेको छ, माथि जन पूर्णहरू आइसकेको छ र अरू पनि छ, कतिवटा नाम नसुनेको
हजुर, जोन पूर्णहरू। हजुर,
जो बिस्तारै उनीहरू आउने क्रममै छ र एकदम आशावादी छु। खुसी पनि लाग्छ अनि गर्व पनि लाग्छ आफ्नो धरानबाट यसो भाइहरू आइरहेको छ। यहाँभन्दा अगाडि सिनियर दाइहरूले गर्दा त्यहाँदेखि मैले गरेँ, त्यहाँदेखि मैले बिस्तारै अब भाइहरू आउँदैछ। म आशावादी छु राम्रो हुन्छ होला। अनि जस्तो म जस्तो चाहिँ नहोस् उनीहरू आफ्नो आफ्नो परिचय आफ्नो आफ्नो पहिचान बोकेर हिँड्ने, म आफ्नै तरिकाको भए उनीहरू आफ्नै तरिकाको होस्, तर एउटा ठाउँ बनाऊ, राम्रोसँगले गराऊ, त्यो जहिले पनि आशीर्वाद अनि शुभकामना म राखिदिन्छु। तर म धेरै आशावादी छु। हाम्रो सबै ब्यान्डै पहिलादेखि यो कुरामा चाहिँ अलर्ट थियो। जस्तो यो जन र उसको होइन आउँदाखेरि उसले मलाई म खास सुरुमा सुनेको थिएन, उनीहरूले सुनेको छ, उसले मलाई भनेको खास पहिला दाइ एकजना केटा छ त धरानमा सुन्नु भएको छ भने मैले सुनेको छैन त भने त्यतिखेर मलाई थाहा थिएन, आज 1.5-2 वर्ष अगाडि कुरा हो।
पूर्ण। हजुर,
अनि दाइ हेर्नुहोस् है यो केटा एकदम माथि आउँछ है, यसलाई नबिर्सेर राख्नु भने उसले मलाई भनेको।
हजुर,
त्यतिखेर मलाई थाहा थिएन। उनीहरूले चाहिँ फेसबुकमा उसले गरेको राख्थ्यो रहेछ क्या त्यतिखेर बिगाएर फेसबुकहरूमा।
हजुर हजुर।
अनि मैले सानो गीत चाहिँ हिट भइसकेको रहेछ बाहिर बाहिर। मलाई चाहिँ त्यति थाहा थिएन, उनीहरूले चाहिँ थाहा पाएछ। उसले मलाई सुरुमा त्यतिखेर त्यो हो र भनेर सुने त्यतिखेर, तर म त्यति साह्रो ध्यान दिएको थिइनँ। तर बिस्तारै जब उसले पक्का रेकर्ड गर्यो, त्यहाँदेखि गीत निकालिरहेको मैले सुन्दाखेरि चाहिँ यो चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने रहेछ, यो केटाहरूलाई चाहिँ भनेर चाहिँ त्यतिखेर चाहिँ म एकदम आशा लगाएको जस्तो कोही आउँदो रहेछ अब चाहिँ।
त्यही त, किनभने अब पुस्तान्तर भन्छ नि होइन, अब आउँदो भावी पुस्ताहरूलाई पनि त आफ्नो होइन फिल्डमा ल्याउने माहौल पनि त तपाईँहरूले पनि बनाइदिने हो। भोलि हाम्रो पूर्ण दाजुभाइको पनि छ यहाँनिर, तपाईँको सङ्गीत।
उनीहरू राम्रै छ। इनफ्याक्ट हामीलाई अब हामी अलिकति म्युजिकल ब्याकग्राउन्ड, मेबी म्युजिकल इन्डस्ट्रीमा बिजिरहेको भएर हामीलाई पनि थाहा हुन्छ नि त, यो मान्छेहरू यस्तो छ, अब उनीहरूको चाहिँ हुनसक्छ, पोसिबल देखिरहेको छौँ भनेर हामीलाई अलिअलि त ज्ञान हुन्छ नि त। सो मैले भने नि, इनफ्याक्ट पूर्वको मान्छेहरू अलिकति म्युजिकल पनि छ क्या, अलिकति भए पनि जो आफूले अब नबजाए पनि एउटा गुड लिसनर भए पनि छ कि यतातिरको मान्छे एप्रिसिएट गर्छ। सो यहाँबाट त्यही त दाइले भने जस्तै एउटा नयाँ पुस्ता आइरहेछ, अब अहिले देखा परिरहेछ, तर देखा नपरेकोहरू पनि टन्नै छ कि अझै अझै पनि छ यहाँनिर। उनीहरू पनि उसको पनि टाइम आउँछ, तर उहाँहरूलाई चाहिँ त्यही हो, हार नखानु। जसरी हामीहरू आयौँ, जसरी अहिलेको भाइहरू आयो, त्यसरी तपाईँहरू पनि आउनुहुन्छ, तर हार खानु भएन, गर्दै जानु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो। एक न एक दिन अवश्य मिहिनेतको फल मिठै हुन्छ।
पक्कै अहिले तपाईँले भने जस्तै यहाँ चाहिँ लिसनरहरू होइन, यो गीत सङ्गीत मन पराउनेहरू एकदमै अब झन् सबिन राईको भने जस्तै एकदम क्रेजी छन् यहाँनिर होइन। तपाईँहरूले प्रत्येक वर्ष जुन अथवा गरिरहनुहुन्छ नि हरेक पटक, त्यो सेम लाग्छ कि अलिक फरक लाग्छ कि यो आफ्ना प्रशंसकहरू, फ्यानहरू अथवा माहौल कस्तो पाउनुहुन्छ क्या तपाईँको नजरबाट? हामी त बाहिरबाट हेर्दा त एकदम बिग फ्यानहरू देख्छौँ तपाईँको होइन, तपाईँहरूले चाहिँ कसरी लिनुहुन्छ क्या ती फ्यानहरूलाई? हरेक पटक फरक छ कि अथवा के छ कि सेम हो, सधैँ यस्तै हो हाम्रो होइन, आउँछन् नाच्छन् झुम्छन् गाउँछन् भनेर हो कि?
एक्ज्याक्टली अब दाइले जुन 20 वर्ष अगाडि स्टार्ट गर्नुभएको थियो त्यति बेलाको फ्यानको अब उमेरको हिसाबले पनि अहिले त 20 वर्ष बढी नै भइसक्यो।
हजुर।
तर अहिले चाहिँ आजकल चाहिँ अब एकदम 16-17 वर्ष भाइ बहिनीहरू एकदमै धेरै आउनु भएको छ। सो हामी चाहिँ एक्साइटेड, एकदमै एक्साइटेड बनाउँछ क्या उहाँहरूले।
ऊर्जा थप्ने क्या
हजुर।
अब हामीलाई पनि त्यो जेनेरेसनै चेन्ज भएको जस्तो लाग्छ होइन। अनि अझ मोर के गरौँ, अझ मोर गरौँ, खास चाहिँ त्यही हो, ऊर्जा यहाँ चाहिँ ऊर्जा शक्ति चाहिँ धेरै भयो।
ऊर्जा मिल्छ है। अब हिजो दाइले भनेपछि 20 वर्ष अगाडि उफ्रिनेहरू अहिले त 40 पुगिसके होइन, तर त्यही ठाउँमा अर्को 20 वर्ष फेरि उभिरहेको हुन्छ है।
40 त्यो देखेर चाहिँ खुसी पनि लाग्छ, अनि खुसी पनि लाग्छ, अनि साँच्चीकै भइरहेछ जस्तो पनि लाग्छ।
हजुर
तर त्यही अब झन् साह्रो जिम्मेवारी थपिन्छ नि त्यसरी त। उनीहरूले त्यसरी यङ भएर आइसकेपछि उनीहरूले झन् एक्सपेक्ट गर्छ नि त, अर्को कस्तो निकाल्छ भाइदाहरूले भनेर, अनि जिम्मेवारी झन् थपिन्छ, अनि झन् अलिकति कोसिस गर्नुपर्छ अरे छ भन्ने हुन्छ।
हजुर। आफूलाई पनि सधैँ यङ नै छु भन्ने फिल गराउँदो हो है त्यो देख्दाखेरि।
त्यो त खास हामी
मलाई यस्तो लाग्दैन, म बुढो भए जस्तो लाग्दैन।
त्यो चाहिँ खास हामीसँग हिँडेर हो, उनीहरूको उमेरसँग हिँडेर त आफूलाई बुढो लाग्थ्यो होला।
त्यही त।
तर वास्तवमा यिनीहरू उमेरले मात्रै सानो, तर सबै थोक चाहिँ बुढै देख्थ्यो कि, तर म सङ्गत परेर चाहिँ अहिले त्यो यताउति नक्कल पार्नुमा चाहिँ अलिक अलिक अगाडि आएको छ, सिकेको छ यिनीहरूले।
एकदम।
नभए यिनीहरू उमेरले कलिलो भयो भने चालचलनमा बुढो भइसक्यो।
दाइ त्यो तपाईँले नि स्टेज हुँदा सबैको आफ्नो आफ्नो पर्फर्मेन्स हुन्छ नि होइन, त्यो स्टाइलहरू तपाईँ जुन गर्नुहुन्छ नि त्यो चाहिँ मलाई एकदम आफैलाई क्या बहुत मजा आउँछ क्या त्यो। तपाईँ त्यो माइक समातेर आया दिनुहुन्छ नि, त्यो कसरी त्यो स्टाइल कसरी तपाईँले क्रिएट गर्नुभएको थियो?
त्यो त यस्तो भएर म खासै स्टेजमा गएर यो गर्छु त्यो गर्छु त भनेर आएको सोच्दिनँ म खासै। तर म के गर्छु मलाई थाहा हुँदैन। अब कति कहीँ भिडियो कसरी खिचेको हुन्छ, लाइक त्यो हेर्दाखेरि चाहिँ कहिले अप्ठ्यारो पनि लाग्छ, म यस्तो गरिरहेको छु थाहा हुँदैन क्या।
हो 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 हो।
अब त्यो माहौल, त्यो बिट रिदमहरू हरेक चिजले त्यो मुडमा आफ्नो तरिकाले म के गरेर आउँछ के गरेर आउँछ।
तपाईँ डुबेरै गर्नुहुन्छ क्या त्यो एकदमै हो।
अब कति चिज त प्र्याक्टिसमा पनि भर पर्छ। अब यत्रो वर्ष भयो गरेको यो काम होइन, सुरुमा मलाई अलिकति अप्ठ्यारो लाग्थ्यो होला त्यो काम गर्नुको लागि, त्यो पर्फर्म गर्नुको लागि। तर अब त बानी हुँदै गयो नि त, पर्फर्म कसरी गर्नु पर्दो रहेछ, तर रिदमहरूसँग कसरी खेल्नु पर्दो रहेछ, अडियन्सहरूलाई कसरी इन्टरेक्ट गर्ने, उनीहरूलाई कसरी चेक गरेर राख्ने, त्यो चिजहरू सिक्दै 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 जाने चिजहरू। तर यहाँसम्म आउँदाखेरि अब त्यस्तो चिजहरू पनि धेरै कुराहरू सिकेँ। र कतिवटा चिज चाहिँ अब अन the spot अब त्यो मुड अनुसार चल्ने चिजहरू। त्यही हो, खासै त्यस्तो म यही गर्छु भनेर पनि काम गर्नु पर्दैन।
एकदम दाइ, मेरो चाहिँ कुरा सक्यो। अब साथीहरू केही छ कि? र अन्तिममा दाइले अब भोलिको लागि तपाईँले सबैले भनिदिनु पऱ्यो दाइ, भोलिको कस्तो?
त्यो खासमा हामी एज अ ब्यान्ड हामी 8-9 जना छौँ होइन। It's not just single पर्सनले भएको कुरा होइन, it's a team work होइन। सो टिम वर्कमा हामीसँग Steve Tamang as a sound engineer हो, जितेश शाक्य स्टेज म्यानेजर हो, जीवन लामा बेस प्लेयर, सबिन भाले, म चाहिँ ब्यान्डको ड्रमर प्लस म्यानेजर, अनि हाम्रो लाइट्समा चाहिँ नारायण भाइ हुनुहुन्छ, लाइट भएर आउँदैछ, अनि हाम्रो गिटारमा चाहिँ डोम श्रेष्ठ हो, हाम्रो स्क्रिनमा चाहिँ अभिज बासुकला कतातिर छ।
हाम्रो होल टिमै छ, हामी यसपालि 9जना यात्रा भइरहेको छौँ। आएर बजाउने मात्रै होइन, स्क्रिनलाई कसरी हेर्छ, कसरी साउन्ड हेरेर आउँछ, कसरी स्टेजको हरेक चिजहरू हेरेर आउँछ।
सो इन्डिभिजुअल सबैको आफ्नो आफ्नो काम छ कि यहाँनिर आफ्नो आफ्नो काम छ।
आफ्नो आफ्नो काम छ होइन।
सो भोलिको सो चाहिँ प्रिटी मच राम्रै हुन्छ होला, किनभने हामी फुल टिमै आएको छौँ। एज अ यो सोलाई चाहिँ अलिकति झन् इन्हान्स राम्रो गरौँ भनेर होइन हामी फुल टिमै लिएर आएको छौँ, राम्रै गर्नुपर्छ भनेर। सो म त एकदम आशावादी छु सबैजना आउँछ भनेर।
त्यो मौसमले साथ दियोस् होइन, मौसम बिग्रेन भने अहिले समयमा सुरु गर्नु सक्नु भने सबै कुरा राम्रो हुन्छ होला। र धरानको वासीहरूलाई पनि थाहा छ अब यहाँ के भइरहेछ भनेर। अनि कतिजना त त्यही कारणले गर्दा पनि आइदिनुहुन्छ होला, टिकटहरू लिएर एउटा सानो उसको त्यो उसको अंश बनाउनुको लागि आइदिनुहुन्छ होला।
Not just Dharan,
सो भोलिको लागि सबैजनालाई शुभकामना, अनि सबै यहाँबाट हेर्नुहुने सबैजनालाई भोलिलाई आइदिनु होला, सबैलाई स्वागत छ। अनि हामीसँग स्टेज सेयर गर्ने सबै आर्टिस्टहरूलाई पनि धेरै धेरै शुभकामना, अनि धरानको अपकमिङ म्युजिसियन्सहरूलाई मेरो धेरै धेरै शुभकामना अनि आशीर्वाद। हामी भोलि चाहिँ रमाइलो गर्नेछौँ। हस्, हस्।
Thank you so much.
हाम्रो सामानहरू के गर्ने?
सबिन राईसँग सेल्फी लिने कार्यक्रम भइरहेको छ। खतरा सेल्फी, खतरा।
5 नम्बरमा मेरो सेतो सुटकेस 5 नम्बरमा छिराएर
सेवारो नमस्कार सबैजनालाई। सबैको पालो पालो पर्खाइ हुन्छ, हामीले सञ्चारकर्मीलाई पर्ख्यौँ होइन, किनभने उहाँहरूले
हामी यहीँ थियौँ है, हामी यहीँ थियौँ।
हाम्रै अभियानलाई सघाइराख्नु भएको छ, त्यसैले पर्खिन सक्नुपर्छ। मैले सधैँ भनेको छु, भोलि हाम्रो चाहिँ एउटा इतिहास रच्दैछौँ भोलि, त्यसैले हामी सबैले उज्यालो मुख लागेको हेर्न पाइयोस्। यता पनि यता पनि यता पनि सटार होइन है, यो चाहिँ अब काम गर्दा रमाइलो पनि गर्नुपर्छ। सबैजना सञ्चारकर्मीहरू हुनुहुन्छ र त हाम्रा समाचारहरू सबैतिर पुगेका छन्, सहयोगहरू जुटिरहेको छ। मेयर भक्त साम्पाङको सपना अनि परिकल्पना धरान 20 चिन्डेडाँडा स्थित चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ होइन। त्यसकै सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साथ भोलि सम्पन्न हुँदैछ। मैले अघि भने हामी भोलि एउटा अर्को इतिहास रच्दैछौँ। धरानमा इतिहास रच्ने कार्यक्रम भइरहेको छ होइन। पछाडि कसैले चाहिँ इतिहास लेख्न खोज्यो भने धरानबाट चाहिँ सर्च गर्दा हुन्छ। त्यसैले पनि यी हाम्रा हरेक कामहरूलाई हामीले रेकर्ड राख्नुपर्छ भन्ने भएर हामीले सञ्चारकर्मीलाई पर्खेका हौँ। पहिला पहिला हामीले चाहिँ हाम्रा रेकर्ड नराखेर हामीले अहिले हाम्रा विगतमा के भए, पहिला इतिहास के थियो भन्ने कुरा हामीले थाहा नपाएर पनि हामी अलिकति तल परेका छौँ होइन। थिचोमिचोमा परेको हो कि भन्ने जस्तो पनि भइरहेको छ होइन। त्यस्तो हुन नदिनको लागि हाम्रा साना ठुला सबै प्रकारका रेकर्डहरू चाहिँ हामी राख्न चाहन्छौँ। त्यसैले उहाँहरू यता हुनुहुन्छ। सबैलाई एकदमै हतार छ, हामी पनि भोलिको लागि हतारै छौँ, तर अब आयोजकले हतार गर्यो भने झन् काम बिग्रिन्छ। हामी संयमता अप्नाएर काम गरिरहेका छौँ। भर्खरै हाम्रो चाहिँ अभियानलाई सघाउन, मेयर हर्क साम्पाङको अभियानलाई सघाउन, धरानको विकास र सांस्कृतिक पर्यटनलाई सघाउनका लागि सविन राई भर्खर आइसक्नु भएको छ। सविन राई एन्ड फारो उहाँको ब्यान्डसँग पनि कुराकानी भइसकेको छ। हामीले स्वागत गरिसकेका छौँ आयोजकको हिसाबले। उहाँहरू आराम गरिराख्नु भएको छ होइन। उहाँहरूलाई स्वागत गरिसके पछाडि फेरि त्यही अभियानसँग जोडिएको हाम्रो यता मिठो गुलियो कस्तो मिठो हाम्रो अब सुम्निमा पारुहाङ साँझको दोस्रो श्रृङ्खलासम्म आइपुग्दा हामीले दुईटा टिकट काउन्टरहरू चाहिँ विस्तार गर्न सक्यौँ। त्यो चाहिँ सफलता हो भनेर भन्नुपर्छ। त्यसको क्रेडिट चाहिँ यता आयोजकलाई नै भन्नुपर्छ। आयोजकले राम्रो काम गर्दाखेरि मात्रै त्यो हुने हो। यो अभियानमा मेयर हर्क साम्पाङ त एउटा निर्देशक मात्रै हो, त्यसमा अभिनय गर्ने कलाकार अथवा काम गर्ने चाहिँ राम्रो भइदिएन भने पनि उहाँ एक्लै सफल हुनुहुन्न। त्यसैले आयोजकलाई क्रेडिट जान्छ होइन। त्यसमा सिल्भर इन्टरटेनमेन्ट आयोजक संस्था कोकादेखि लिएर सुम्निमा पारुहाङ पहिलो दोस्रो गरेर सिल्भर इन्टरटेनमेन्ट संस्था रहेको छ, आयोजक संस्था, र म्यानेजर यता हुनुहुन्छ। र कोका कन्सर्टदेखि नै एकदमै चाहिँ आयोजककै रूपमा चाहिँ सहयोग गरिराख्नु भएको हाम्रो सहकर्मी मित्र भनौँ होइन, रामप्रसाद राई पनि हुनुहुन्छ। अनि उहाँले पनि कोकादेखि नै हामीलाई एउटै टिम भएर चाहिँ हामी एउटा टिम वर्क भएर काम गरिरहेका छौँ। त्यसैले सफल भइरहेका छौँ। र अहिले हामीले टिकट काउन्टर धरान घन्टाघर टिकट काउन्टर, त्यसै गरेर रेलवे 17 मा पनि काउन्टर छ र अर्को पनि विस्तार गरेको टिकट काउन्टर भनेको चाहिँ देउराली 5 मा हुनुहुन्छ। त्यसको संयोजकको रूपमा रहनुभएको छ मणिराज राई। पैसा दिनु यसरी नै हुनुहुन्छ सक्रिय सदस्य मेयर हर्क साम्पाङ, सबै हामी रिलेटेड हो होइन। यता हुनुहुन्छ मनकुमार राई, मकुम भनेर चाहिँ चिनिन्छ। उहाँ एकदम प्रखर वक्ता पनि, आवाजको दुनियाँमा एउटा बुलन्द आवाज हो होइन। अनि उहाँहरूले नि देउराली चाहिँ एउटा एकदम सक्रिय ठाउँ लाग्छ कि मैले अस्ति देखेको जानेको भनेको चाहिँ देउसी खेल्दाखेरि तिहारमा देउसी खेल्दा सबैभन्दा बढी दक्षिणा उठेको देउराली होइन। त्यो गनेको चाहिँ मैले यति हो यति हो भनेर अनाउन्स गरेर सुनेको चाहिँ देउराली हो। त्यसैले उहाँहरू श्रमदानमा पनि यहाँ डिभाइडरमा फुल रोप्न जानु नपाएर छटपटाइराख्नु भएको छ, पानी बिनाको माछा जस्तै। कहिलेकाहीँ त्यसो नगर्नु न, भोलिसम्म चाहिँ प्लिज भनेर यहाँ रोकेर राखेको। अब हामी कार्यक्रमलाई छोट्याउँछौँ। म्यानेजर यता आइदिनु पर्यो र उहाँहरूले के कति ल्याउनु भएको छ, कसो कति भनेर चाहिँ अब मकुम भाइले भन्नुहुन्छ। म यो चाहिँ उहाँलाई यो चाहिन्छ। ए
नेक्स्ट अर्को पनि
म पनि दिइहाल्छु त ल डिटेल्समा भनेर।
ओके।
सबैजनालाई नमस्कार अनि धन्यवाद मिलनालाई पनि लगायत सम्पूर्ण टिमलाई। र यहाँ अलिकति मैले वाचन गर्न छुटाएको चाहिँ एउटा छ, अरू त मैले वाचन गरिसकेको छु नै। खोटाङ जिल्ला साकेला गाउँपालिका वडा नम्बर 1 घर भई हाल चाहिँ दुबईमा हुनुहुन्छ र उहाँको स्थायी बसोबास चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 5 खैरेनी निवासी हुनुहुन्छ बिस्ना कुमारी राई। उहाँले चाहिँ भिआइपी टिकट एउटा प्लस चाहिँ अरू गरेर टोटल 9000को चाहिँ उहाँले डोनेसन गर्नुभएको थियो। उहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसपछि ढिला नगरिकन हामी सुम्निमा पारुहाङ साँझ जो चाहिँ अहिले भइरहेको छ, यो एउटा साङ्गीतिक जगतको एउटा बृहत चाहिँ उत्सव पनि हो होइन, त्यसरी हामी लिएका छौँ। र चाहिँ हाम्रो विभिन्न ठाउँमा चाहिँ काउन्टरहरू रहेका छन्, तीमध्येमा धरान उपमहानगरपालिका वडा नम्बर 5 देउराली नमस्ते चोकमा पनि एउटा काउन्टर रहेको थियो महेन्द्र राईको संयोजकत्वमा।
र त्यहाँबाट चाहिँ हामीले आजको दिनसम्म, आज असोज महिनाको 14 गते आजसम्म चाहिँ हामीले उठाएको रकम चाहिँ पूर्ण रूपमा आज हस्तान्तरण गर्ने, भोलितिर बेचिएछ भने फेरि दिउँला भन्ने तरिकाले हामी आएको छौँ। र मेरो यहाँ डिनोमिनेसन मैले यहाँ बनाएको छु। जम्मा हामीले चाहिँ तपाईँको 1,19,000 बराबरको चाहिँ हामीले टिकट आजसम्म बेचेका छौँ।
ताली नै बजाउनु दिँदैन मोबाइल।
त्यो चाहिँ हामी हस्तान्तरण गर्दछौँ। हस्तान्तरण गर्न लागि हाम्रा देउराली काउन्टरको संयोजकलाई हाम्रो यता सिल्भर इन्टरटेनमेन्टको म्यानेजरज्यूलाई चाहिँ हस्तान्तरण गर्न लागि अनुरोध गर्दछु।
संयोजक सिल्भर इन्टरटेनमेन्टका म्यानेजर।
ताली पडाक पडाक।
अब कागज
सकिहाल्नु तपाईँले।
अब मणिराजले केही भन्ने कि दुई शब्द कसरी टिकट
सक्नुभयो?
मैले नमस्ते, मेरो नाम मणिराज राई हो।
बेच्नुभयो?
मैले भन्नुपर्ने कुराहरू सबै मेरो सहयोगी र उहाँ देवस माकुम राईले भनिसक्नुभयो होइन। मैले चाहिँ त्यो भोलिको जुन कन्सर्ट छ अब भव्य र सभ्य बनाइदिनु हुन सबैजनाले मैले चाहिँ आह्वान गर्दछु। त्यति हो मेरो भनाइ चाहिँ। एकदमै सलाम गर्दछु, सबैजना आइदिनु होला।
ल धन्यवाद दिएर अन्त्य गर्ने चाहिँ उहाँ रामप्रसाद
अब चाहिँ माइक्रोफोन हस्तान्तरण।
उहाँले चाहिँ उहाँहरूलाई धन्यवाद अनि समापन गर्नु म यहाँ आएको।
यो कुदेको के
कसरी जाने पद
काट्नु अल्छी गर्नु
क्या क्या
यता यता फेरि उता।
लगिदिएको होला नि।
सम्पूर्णमा नमस्कार छ। कार्यक्रम अलिक छोटै गरौँ भने र योभन्दा अगाडि सबैले आफ्नो भनाइहरू राखिसक्नुभयो। म चाहिँ अब धन्यवाद दिनेमा परेको हुनाले सम्पूर्ण यो सुम्निमा पारुहाङ साँझ भाग 2 को लागि सहयोग गरिदिनु हुने संसारभरिका सम्पूर्ण नेपाली, नेपाली भाषी सम्पूर्ण जनहरूमा चाहिँ हार्दिक नमन गर्न चाहन्छु। किनकि एउटै कामको लागि दुई पटक यति छोटो समयमा होइन, त्योभन्दा अगाडि पनि एकदम सफल तरिकाले हामीले सम्पन्न गरेका छौँ। यसको संयोजक मिना सिंहजी हुनुहुन्छ यहीँ, सिल्भर इन्टरटेनमेन्टका सौरभ भाइ पनि यहीँ हुनुहुन्छ। र यसरी यति छोटो समय फेरि अर्को बृहत कार्यक्रम हामीले गर्न गइरहेका छौँ। र अलिक किन यति छोटो समयमा भन्ने चाहिँ म अलिकति खुलाइदिउँ पऱ्यो। एक दुईजनाले क्वेसन्स राख्नु भएको छ, किनभने यो सङ्गीतको पनि आफ्नो आफ्नो प्याटर्नहरू हुन्छ नि त होइन। एउटा लोक होइन हुन्छ भने एउटा अलिकति रक पप टाइपको होइन, अहिले त अझ हिपहपहरू पनि आइरहेछन् होइन नयाँ। यसरी सबैलाई चाहिँ एउटा स्पेस दिउँ, सबैको एउटा टेस्ट चाहिँ होइन लिउँ भनेर एउटा त्यो माध्यमबाट जाउँ भनेर चाहिँ अहिले हामीले चाहिँ विशुद्ध एउटा ब्यान्ड होइन, लोकप्रिय होइन, त्यति बेला पनि धेरै क्वेसन्सहरू उठेको थियो, सबिन राईलाई किन नल्याएको भन्ने क्वेसन थियो कि, त्यही भएर पर्खिनुपर्छ। मिना सिंहज्यूले भनिराख्नुहुन्छ अब विकास भन्ने काम चाहिँ सिटी पुगेर दौड भनेर हुने होइन, त्यसको पनि समय सीमाहरू हुन्छ होइन, प्रक्रियाहरू हुन्छ। त्यो भएर हामीले यसरी सबैलाई मौका दिने, स्थानीयलाई पनि दिने होइन, आउँदै गरेकोलाई पनि दिने र एकदम पपुलर भइसकेकोलाई पनि दिने भनेर त्यो हिसाबले गर्दा चाहिँ यो अहिले हामीले चाहिँ यो अहिलेको साङ्गीतिक साँझ चाहिँ ब्यान्डलाई फोकस गरेर ब्यान्डका पारखीहरू हुन्छ नि, उहाँहरूलाई मध्यनजर गरेर हामीले गरेको हुनाले यसरी हामीले गरेका छौँ। त्यो फेरि अर्को गर्दाखेरि हामीले अर्कै तरिकाले पनि गर्न सक्छौँ। र यो भएको हुनाले अहिले ब्यान्डलाई मात्रै हामीले मौका दिएका छौँ। र सम्पूर्ण सहयोग गरिदिनु भएकोमा सम्पूर्ण दाताहरूलाई टिकट काटेर सहयोग गरिदिनु भएकोमा, भोलिन्टियर गरिदिनु भएकोमा होइन, सबैजनालाई एकमुष्ट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you.
धन्यवाद।